म अहिले सगरमाथा चढेर बेस क्याम्पमा आइपुगेको छु। मेरो सगरमाथामा पाइला टेक्दा एकदम खुसीको क्षण रह्यो, तर त्यतिखेर एकदमै हिउँ र हावा चलिराखेको थियो। अनि अलिक बसेर सबैतिर राम्ररी भ्यू पनि देख्न अलिकति पाइएन। हामी एउटा इतिहास रचेका छौँ। जस्तो कठिनाई र दुःख भए पनि हामी सक्सेसफुल्ली सगरमाथा चढेर तल झरेका छौँ। सबै टिम सेफ पनि छौँ। यो मेरो एकदम खुसीको क्षण। मेरो सगरमाथा आरोहण सँगसँगै मैले म जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई पनि सगरमाथाको चुचुरोमा पुर्याएको छु। 5 वर्षभन्दा धेरै यो चढ्न तयार गरिराखेको थिएँ। धेरै कुराहरू बाधा अडचनहरू आइपर्यो र अहिले यहाँ आएर पनि माथि जिन्दगीमा सजिलो केही पनि छैन, तर धेरै कुराहरूमा दुःख भयो। स्पेसली अब आइसफलहरूतिर जाँदा चिसोमा अनि अल्टिच्युडमा अनि धेरै सामानहरू बोक्नुपर्ने अनि धेरै धेरै समस्याहरू थियो। तर जे भए पनि तपाईँहरू कोही पनि परिवारमा अपाङ्गहरू हुनुहुन्छ भने लुकाएर नराख्नुहोस्, उहाँहरूलाई सपोर्ट गर्नुहोस्। आत्मबल भयो भने सबै कुरा हुँदो रहेछ, सबै चिज सफल गर्न सकिँदो रहेछ।